पुरै गर्नै पऱ्यो। त्यसभित्र चाहिँ हाम्रो अब आजको कार्यक्रम भनेको विशेष
आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यो के उद्देश्यले कार्यक्रम राख्छु त्यस विषयमा आदरणीय डीएफओ साहबले थोरै जानकारी
नलिएर घराइसी उपयोग नगरेर व्यापारमा बाहिर पठाउने र आफूलाई केही समस्या पर्यो भने बाहिरबाट त्यही हामीबाट लगेको सामान चाहिँ बाहिरबाट फेरि प्रशोधित भएर आउने र त्यसलाई महँगोमा किनेर बस्नुपर्ने अवस्था छ। त्यो चाहिँ अलिकति नराम्रो पक्ष चाहिँ छ। अब यही सन्दर्भमा यही समस्यालाई यहाँ डोल्पामा मात्रै होइन, कर्णालीका दसैँ जिल्लाहरूमा भएको समस्या हो। के के समस्यामा चाहिँ हामी प्रयोग गर्न सक्छौँ र त्यसबाट चाहिँ हामीले कसरी प्रयोग गरेपछि हामीलाई के लाभ हुन्छ र हामी कसरी बढीभन्दा बढी लाभान्वित हुन सक्छौँ, यो कुरा चाहिँ पढेको भन्दा पनि भोगेको अनुभवी विज्ञबाट नै यो कुरा प्रवचन गरायो भने बढी प्रभावकारी हुन्छ कि र यहाँहरूको यो कार्यक्रम पनि रहने र त्यसमा चाहिँ हामीले विशेष गरी अनुभवी विज्ञको आवत जावत र खानपिनको खर्चसम्म चाहिँ बिहोरिदियो भने पनि अरू चाहिँ यहाँ हुन्छ। अनि डोल्पा चाहिँ जडीबुटीले धनी हो। वर्षेनी केही नभए पनि 1 करोडभन्दा बढी राजस्व हुन्छ। त्यो राजस्व भनेको हाम्रो टोटल कारोबारको 1 देखि 10% सम्म, बढीमा 10% सम्मको हिसाबले राजस्व तोकिएको हुन्छ। त्यो राजस्व मात्रै 1 करोड आउँछ भने यसको अरू आर्थिक कारोबार चाहिँ 10 गुणा बढीले, कम्तीमा पनि 10 गुणा बढीले त्यो हुन आउँछ। भन्नुको मतलब अब यार्सा गुम्बाकै हिसाब गऱ्यो भने त झन् यहाँ धेरै नै छ। तर
यसो छिमेकीलाई।
नमस्कार। हिमाली जिल्ला विशेष गरी डोल्पा जिल्लामा अत्यन्त धेरै औषधीय गुणले भरिपूर्ण जडीबुटीहरूको खानी हो। यहाँ प्रशस्त मात्रामा जडीबुटीहरू, त्यसैगरी अलग अलग जातका सागहरू, अलग अलग जातका फूलहरू, अलग अलग जातका वृक्षहरू प्रशस्त पाइन्छन्। ती सबै औषधियुक्त छन् यदि त्यसलाई सही रूपमा प्रयोग गर्न जानियो भने। त्यसैगरी अन्नहरूमा विशेष धान पनि अलग खालका धानहरू हुन्छन्। त्यसैगरी चिनो, कागुनो, कोदो, फापर, तिते फापर लगायतका अन्न, जौ, उवा, यी सबैमा औषधि हुन्छ। खालि केवल खानका लागि, अन्नका लागि मात्रै होइन, त्यो औषधियुक्त चिजहरू छन्। त्यसलाई हामीले सही रूपमा सदुपयोग गर्न सक्यौँ भने हामीले अरू औषधिहरूको प्रयोग गरिरहनु पर्दैन। र विशेष हामीले चलाइराखेको यार्सा गुम्बा, शिलाजित, पाँचौले, भोजपत्र, सतुवा, अतिस, कुरिलो, कुटकी, चिराइतो, जटामसी, टिमुर, गुराँस, तितेपाती, पदमचाल, धुपजडी, रातो च्याउ, गुच्ची च्याउ, सल्लाहका विभिन्न जातहरू, पाखनबेत लगायतका कैयौँ जडीबुटीहरू हिमाली जिल्लामा पाइन्छ। हिमाली जिल्लामा पनि विशेष गरी डोल्पा जिल्लामा पाइन्छ। र यी जति पनि जडीबुटीहरू छन्, यी जडीबुटीहरूको प्रयोग हामीले सही मात्रामा गर्न सक्यौँ भने पेटका रोगहरू, त्यसैगरी जोर्नी दुखाइका रोगहरू, उच्च तहमा बस्नेहरूका लागि यो जोर्नीका समस्या धेरै हुन्छन्, पेटका समस्या हुन्छन्, पाचनका समस्याहरूलाई, जोर्नी दुखाइका समस्या, ढाडको दुखाइ होस् या घुँडाको दुखाइ होस्, ती समस्याहरूलाई यी जडीबुटीहरूले काम गर्छन्। र केही जस्तो अतिस, कुटकी, यी चाहिँ अलिक विषैला हुन्छन्। वा अतिस त धेरै होसियारीपूर्वक प्रयोग गर्नुपर्ने हुन्छ, त्यसैले विज्ञको सल्लाह अनुसार प्रयोग गर्ने, थोरै मात्रामा प्रयोग गर्ने गर्यौँ भने हाम्रा समस्याहरू पनि अट्छन्। यदि समस्या छैनन् भने तिनीहरूबाट मुक्ति पनि हुन्छ। जस्तो धेरै प्रयोग हुने यार्सा गुम्बा शक्तिका लागि उपयुक्त हुन्छ, अरू रोग हटाउनका लागि पनि उपयुक्त।
3 ग्रामदेखि 6 ग्रामसम्म यसको प्रयोग गर्न सकियो, दुधमा महमा प्रयोग गर्न सकियो। त्यसैगरी अर्को एउटा पदमचाल, पदमचालको अचार पनि खान सकियो, त्यस पातको डाँठको अचार खान सकियो, अनि त्यही डाँठलाई धुलो बनाएर राख्न सकियो। अपचका समस्याहरूमा त्यही धुलोको प्रयोग गर्न सकिन्छ, अचारका रूपमा प्रयोग गर्न सकिन्छ, जरालाई चियाका रूपमा प्रयोग गर्न सकिन्छ, त्यो जरालाई घोटेर घाउहरूमा लगाउन सकियो, दादमा लगाउन सकियो, त्यसको छालाका लागि पनि काम दिन्छ। त अरू धेरै कुराहरू शिलाजित भयो, यसलाई सही रूपमा प्रयोग गर्ने हो भने हामी धेरै रोगबाट मुक्त हुन सक्छौँ। र विशेष गरी अरू जुन कुरा राम्रोसँग थाहा नभएका जडीबुटीहरू छन् त्यसलाई चाहिँ विज्ञको सल्लाह लिने र कतिपय जडीबुटीहरू आयुर्वेदमा, परम्परागत अरू चिकित्साहरूमा, तिब्बती चिकित्साहरूमा औषधिका रूपमा प्रयोग गरिन्छन् र त्यसलाई हामी उपयोग गर्दै हामी एकातिर आफ्नो शरीरलाई स्वस्थ बनाउन सक्छौँ र अर्कोतिर आर्थिक उपार्जन पनि गर्न सक्छौँ। तर पाँचौँले चाहिँ यो आयात निर्यातमा बन्दैछ, त्यसलाई स्थानीय व्यक्तिहरूले थोरै थोरै घरमा प्रयोग गर्न सक्नुहुन्छ, तर यताउति लान सक्नुहुन्न। र अर्को कुरा मैले के देखेँ डोल्पामा भने प्रयोग नहुने तर प्रशस्त पाइने धतुरो जताततै पाइन्छ। धतुरो मधेसमा पनि पाइन्छ, पहाडमा पनि पाइन्छ, हिमालमा पनि पाइन्छ, तर त्यहाँ जताततै मैले धतुरो पनि देखेँ। अर्को भाङ अर्थात् गाँजा पनि देखेँ। त्यसलाई हामी अरू खानेकुरामा प्रयोग नगरे पनि लाउने कुरामा प्रयोग गर्न सकिन्छ। खानामा पनि त्यसलाई शुद्धिकरण गरेर खान त सकिन्छ, तर अब शुद्धिकरण गर्ने प्रक्रिया असहज हुन सक्ला। त्यसैले त्यसको पातको प्रयोग जोर्नी दुखाइहरूमा गर्न सकिन्छ, लेप बनाएर लाउन सकिन्छ, त्यसै पातलाई यसो सेक्न सकिन्छ, किनकि आफसे आफ यसमा आफैमा तातो हुन्छ, त्यसैले यसलाई खास त्यस्तो तताइराख्नुपर्छ भन्ने छैन, तैपनि यसो हल्का तताएर आए पनि हुन्छ। तर त्यो लेपलाई लगाइदिने जहाँ जहाँ दुखाइ हुन्छ, घुँडामा, ढाडमा, हातमा, जहाँ जोइन्ट्सको समस्या हुन्छ, किनकि उच्च ठाउँमा जोइन्टका समस्या धेरै हुन्छन्, त्यसैले त्यसको प्रयोग गर्न सकिन्छ। गाँजाको पातको या धतुरोको पातको पनि प्रयोग गर्न सकिन्छ। त्यसै अर्को कुरा मैले प्रशस्त देखेँ, लट्टेको साग जताततै उम्रेको छ, बेथी जताततै उम्रेको छ। बेथे अमलालाई सर्वगुणकारी मानिन्छ, त्यो अमला भन्दा पनि अझ गुणकारीका रूपमा बेथेलाई लिइन्छ। त्यसैले बेथेको प्रयोग प्रशस्त गरिराख्नु भएको छ। अझ धेरै रूपमा गर्नु हो भने यो बेथेले पनि हाम्रो जीवनलाई स्वास्थ्यमा धेरै परिवर्तन ल्याइदिन्छ। 50 रोगभन्दा ज्यादा रोगमा पनि बेथेले काम गरिराखेको हुन्छ। र आफ्नो वरिपरि पाइने जडीबुटीहरूको, आफ्नो वरिपरि पाइने अन्नहरूको प्रयोग गर्यौँ भने जुन हावापानीमा हामी बस्छौँ त्यही हावापानीमा हुने जडीबुटीहरू, त्यही हावापानीमा हुने अन्नहरूले हाम्रो स्वास्थ्यलाई ज्यादा फाइदा गर्छ, हामीलाई ज्यादा फाइदा गर्छ। त्यसैले स्थानीय रूपमा जे प्राप्त हुन्छ त्यसलाई धेरैभन्दा धेरै प्रयोग गरेर आफ्नो जीवनको कल्याण गरौँ। सबको जय होस्। ओम। अलिअलि अब अलिअलि हाँसिदिनुहोस् पनि। अन्तिम पटक त 10 बस। विषाक्तता जम्मा गरिराखेको हुन्छ, टक्सिन जम्मा गरिराखेको कृषिले बनाएको भए लसुन प्याजहरूका कुरा आउँथे, यो चिनोहरूको कुरा आउँथ्यो।
जडीबुटी छँदाछँदै पनि यो विषयमा हामी अनभिज्ञ भएर नै हो जस्तो लाग्छ। कहिलेकाहीँ जडीबुटीको नाममा हामीले तपाईँ सेवन गर्दा कहिलेकाहीँ यो शरीर पनि नरहन सक्छ। जस्तै एउटा उदाहरण छ, कटुको नाममा विषलाई तपाईँको खाएर हामीले तपाईँको प्रहरी जवानहरू सायद हेलिप्याडमा एक्सपायर भएको छ। यस्ता घटनाहरू पनि छ। अलि अगाडि हो।
तन्काउनु सबले कहाँ हात किन राख्नुभयो सबले? तन्काउनु न तन्काउनु माथि।
तन्का माथि हात।
आफ्नो जडीबुटीलाई पहिचान गर्नुहोस्, बाहिरको भन्दा आफ्नो जिल्लामा के छ पहिचान गर्नुहोस् र त्यस्तोलाई गर्नुहोस्। सम्पूर्ण हामी बेरोजगारी छौँ, सबैलाई केही न केही काम दिने मौका दिनुहोस् भन्ने मेरो एकदमै हृदयदेखि अनुरोध छ।
सिधा गर्नु। सकारात्मक सोच भए जहाँसुकै राम्रो, सकारात्मक सोच भए जहाँसुकै राम्रो। त बिहान यदि शरीरलाई केही अभ्यासमा जोड्यो भने के हुन्छ, भित्र बन्ने केमिकलमा चेन्ज, पोजिटिभ केमिकल आउँछ। अनि के भन्नै पर्दैन नि, आइहाल्छ नि सकारात्मकता, आउँदैन? कतै फुल्छ जिन्दगी यो डाँडै डाँडामा, कतै फुल्छ जिन्दगी यो डाँडै डाँडामा। यहाँ नलाउनेहरूलाई
यहाँ खपर नलाउने जति नै
खाँदा पनि शुद्ध गर्यो, रगतलाई शुद्ध गर्यो, छालालाई राम्रो गर्यो। अनि जहाँ इफेक्टेड एरिया छ, दाद छ, घाउ छ भने त्यहाँ के गर्ने, लेप लगाइदिने।
यसलाई धुलो पानीमा
त्यसलाई पिसेर पानीमा। यसमा पनि पाइन्छ। भिटामिन डी को राम्रो स्रोत रहेछ, पोटासियम, आइरन, अनि भन्छौँ नि एन्टी एजिङ, एन्टी अक्सिडेन्ट, के के नाम दिन्छौँ नि, यसमा प्रशस्त हुन्छ।